एक चम्चा बेसारलाई एक चम्चा नरिवलको तेलसँग मिसाएर दिनमा 2-3 पटकको दरले एक हप्तासम्म लगाउँदा यसले घाउ, चोटपटक तथा संक्रमणलाई ठिक पार्न ठूलो मद्दत पुग्छ। त्यसैगरी घाँटी दुख्ने, चिसोको कारणले स्वर बस्ने, रुगाखोकी तथा ज्वरोको समयमा एक गिलास तातो दुधमा 1-2 चम्चा बेसार हालेर राति सुत्नु अघि पिउँदा समस्या समाधानमा निकै महत्त्वपूर्ण काम गर्छ। यसरी तयार गरिएको बेसार र दुधको मिश्रणलाई अंग्रेजीमा गोल्डेन मिल्क भनेर पनि भन्ने गरिन्छ। त्यसैगरी दुध उपलब्ध छैन भने तातो पानीमा 1-2 चम्चा बेसार हालेर वा 1-2 चम्चा बेसारलाई तातो पानीमा केही बेर पकाएर पनि सेवन गर्न सकिन्छ। त्यसैगरी 1-2 चम्चा बेसारलाई जिरा पानीमा वा जिराको धुलोसँग, ज्वानो पानीमा वा ज्वानोको धुलोसँग मिसाएर समेत सेवन गर्न सकिन्छ। यसले यस्ता समस्याहरूमा निकै प्रभावकारी रूपमा काम गर्छ। त्यसैगरी ग्यास्ट्रिक, अपच, अम्लपित्त लगायतका पाचन समस्याहरूमा पनि बेसार निकै उपयोगी छ। एक कप तातो पानीमा आधा चम्चा वा एक चम्चा बेसार हालेर बिहान खाली पेटमा सेवन गर्दा यसले पाचन समस्या समाधान गर्न निकै उपयोगी काम गर्छ। पाचन समस्यामा बेसारको सेवन गर्दा बेसारलाई ज्वानो पानी वा जिरा पानीसँग मिसाएर समेत सेवन गर्न सकिन्छ। त्यसैगरी छालामा हुने चाउरीपन, दाग, डन्डीफोर, एलर्जी तथा दाज।